नाला धेरै भैया।
हेलो सर, नमस्कार।
नगरौँ भयो।
यो के गर्दै हुनुहुन्छ आज यहाँ?
बरु यतातिर यो
तपाईँले चाहिँ यो के गर्न खोज्नु भएको छ आज यहाँ? निकै यहाँ फोहोर निकाल्नु भएको छ यहाँ हेमपाइपबाट। हेमपाइप बुझेको उहाँले चाहिँ खबर गर्नुभएको छ हामीलाई। भन्नुहोस् सर, जनता जान्न चाहन्छ।
जनताले जानिरहेको जनताले जानिरहेको के हो यार, यसलाई
हँ? हेमपाइप बुझिनु पनि यार नि।
पुरै भरिआयो क्या अहिले बर्खा हुन्न क्या।
बबई गाउँपालिका वार्ड नम्बर 2 को यो बगाले भन्ने ठाउँमा फोहोर व्यवस्थापनको लागि चाहिँ विशेष हामीले चाहिँ वडामा विशेष कदमहरू चलाइराख्यौँ होइन, डस्टबिनहरूको लागि, व्यवस्थापनको लागि, किनभने यो अलिकति चहलपहल हुने ठाउँ हो। यहाँको लागि हामीले धेरै पहल चाल्यौँ तर कुनै रेस्पोन्स नआएको कारण यहाँ अब यहाँको स्थानीयहरू आक्रोश हुनुहुन्छ। हजुर भन्नुहोस्, तपाईँले के भन्न चाहनुहुन्छ यहाँ? तपाईँलाई यहाँ के चिज होला जस्तो, के चिज चाहिन्छ जस्तो ठाउँको लागि भन्नु न, तपाईँ के भन्दै भन्नु यार।
अब के भन्ने त कि अब यहाँको समाजले हेर्नुहोस्, यो हाम्रो भनेको यो कुला, यो कुनै नाला नभएर यो हाम्रो खेतीपाती हामी किसानीहरूको लागि यो चाहिँ कुला हो। यो कुलालाई जताततै हेर्नुहोस्, यहाँको यो व्यापारीहरूले
हजुर,
जुनसुकै उहाँको फोहोर चिज हुन्छ त्यो चाहिँ यहाँ हालिदिएर हामीलाई चाहिँ धेरै घाटा अनि दुःख दिइरहनु भएको छ।
यो चाहिँ फोहोर व्यवस्थापन हुनुपर्छ भन्ने हजुरहरूको माग होइन?
यो चाहिँ यो कहाँ गएर हामीले न्याय पाउने होइन, यो चाहिँ सम्बन्धित निकायसम्म जाओस् भन्ने चाहिँ हाम्रो धारणा हो।
यो चाहिँ यसले गर्दा तपाईँको बालीमा पनि समस्या, बाली पनि नउग्ने यो प्लास्टिकको कारणले होइन।
हजुर हजुर।
त्यो बहानाले ठिक छ। अब सरसफाइ गरौँ, जति जति हुन्छ त्यो सरसफाइ गर्नु पऱ्यो।